ह्यान्डसमनेसको त कुरै छोड्दैन मेरो।
हेरिरहेको मैले यहीँबाट। म आफै नि आफ्नै सामान हेरेर पनि म कस्तो के हो, म पागल हुन लागिसकेँ।
पागल होला।
उही, मैले त कस्तो ह्यान्डसम बोयफ्रेन्ड पाएको, वाउ, बुझ्ने पाएको, वाउ गर्दै कुनै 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 बेला त काम गर्दै सोच्नुहुन्छ होला है, मलाई थाहा छ कि।
ल साथीहरू, हजुरहरू कमेन्ट गर्नु है, कपाल धेरै लामो भइसकेको छ, कस्तो कपाल कुन कटिङ हानौँ भनेर। ठुलो गाना खान्छ अरे। आमामा।
त्यही त हो नि।
All right guys, welcome to my YouTube channel and another vlog. I hope हजुर सबै सन्चो हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। सो अब भ्लगलाई रेगुलर गराउनु पऱ्यो नि होइन, भ्लगिङ चाहिँ रेगुलर गराउनु पऱ्यो भनेर। सो अहिले चाहिँ म भण्डार जान लागेको। हिजो भनेको थिएँ मैले तपाईँहरूलाई बिहानै भण्डार जान्छु भनेर, किनभने उता पूजा गर्न जाने रे। सो त्यो भएर म चाहिँ हल्का फुल्का पैसा पुऱ्याइदिन जान लागेको क्या। उताबाट बज्यैहरू नि आउनु भन्नुभएको रहेछ, बजै फुपू उता घरको, अनि यताबाट मम्मी र त्यही मामाको छोरा रिदम भाइ जाने। सो त्यही भएर म चाहिँ भाइको जुत्ता र चड्डी पुऱ्याइदिने अनि हल्का फुल्का पैसा। सो रेडी भएँ, अब जाने। मनिषा पनि आइछन्, आउने काममा जान्छन्। अब म चाहिँ होटेलतिर जान्छु। अटो बोलाएको, अटो अब कतिखेर आउने हो थाहा छैन। हेलो भाइ लोक। अब रेगुलर भनौँ न, दैनिकता हुनु पऱ्यो अब भ्लगिङमा। भन्छु भन्छु तर हुँदैन। तर हजुरहरूले यो भ्लग हेर्दासम्म त मैले दुई तिनवटा भ्लग हालिसकेको हुन्छु, यो रेगुलर भ्लग भइसकेको हुन्छ। सो मलाई सजेस्ट गर्नु कि कमेन्ट सेक्सनमा हजुरहरूले तपाईँहरूलाई कस्तो टाइपको कन्टेन्ट मनपर्छ, कस्तो टाइप भिडियो लिएर भनेर। अब प्र्याङ्क भन्नुहुन्छ, प्र्याङ्क एभ्री डे त प्र्याङ्क हुँदैन नि त, त्यो त अब कहिलेकाहीँ कहिलेकाहीँ हुन्छ यसो मेसो मिलाएर, नत्र त कन्टेन्ट कस्तो टाइप लिएर आऊँ भनेर चाहिँ कमेन्ट गरिदिनु है। किनभने मलाई कुनै आइडियै छैन कि भ्लगिङमा चाहिँ के गर्ने भनेर। मतलब भ्लगमा कुनै कन्टेन्ट लिएर आऊँ भनेर नयाँ नयाँ आइडिया आइरहेको छैन कि मलाई, केही नयाँ टपिक हुनु पऱ्यो नि त। मिनी भ्लग त अब डेली बनाइन्छ, तर भ्लगिङ चाहिँ अलिक झ्याउ हुने कि होइन त?
Yes baby.
के भन्नु छ तिमीलाई?
ऊ धाराको टुटी बिग्रिछ यार छैन।
बिग्रेको छ नि।
अब म जान लाग्छु, राम्रोसँग बस्छ।
Good night.
नमातिकन बस्ने।
Good night.
राति राति हिँड्ने होइन। हेरे भएर बस्ने।
चलो भाइ, चल्ता है, गुड नाइट।
राति म भएन भने राति राति हिँड्छ क्या।
राति कति राति? 7-8 बजे त घर आइहाल्छ नि, 8 बजे त अनि।
हात बिराइ बिराइ गर्दै डुल्नु।
ल, अगाडि बक्सर रहेछ उता।
देखियो कि तिमीलाई?
म त ह्यान्डसम छु नि त।
बक्सर चिसो बक्सर सुकिसक्यो।
ह्यान्डसमनेसको त कुरै छोड्दैन मेरो।
हेरिरहेको मैले यहीँबाट। म आफै नि आफ्नै सामान हेरेर पनि म कस्तो के हो, म पागल हुन लागिसकेँ।
पागल होला।
हेरेर म पागल भएँ म।
तिमी पहिलेदेखि पागलै हो। ल गाइज, अहिले चाहिँ म होटेलमा छु। होटेलमा आएर चिया पनि खाइसकेँ। अनि हाम्रो रिदम भाइको नयाँ आउटफिट त्यहाँ उठा न ल, नयाँ लुगा तलदेखि माथिसम्म ब्ल्याक छ है। अहिले त ल बल्ल कस्तो देखेछ है, कमेन्ट गरिदिनु होला है त रिदमलाई। अहिले जुत्ता लगायो भने हिरो देख्छ अहिले होइन। ल अहिले चाहिँ 8 बज्न लाग्यो। अनि मम्मी र रिदम भाइ चाहिँ जाने हो पूजा गर्नलाई। उताबाट बज्दै अनि फुपूहरू को को आउनुहुन्छ। अनि म चाहिँ घर जान्छु, किनभने म चाहिँ भिडियोहरू एडिटिङ गर्नु छ, अनि मलाई जान नि मन छैन, त्यो भएर हो। सो म चाहिँ यसरी रिदम भाइलाई पेन्टी, रिदमको पेन्टी अनि जुत्ता पुऱ्याउन आएको कि। पेन्टी नलाइकन बसिरहेको थियो अघिसम्म, म आएर बल्ल पेन्टी लगायो। खै त गाइज, हाम्रो रिदम भाइले मैले यो चुइगम फाल्छु होइन, क्याच गर्छु भनेर सक्छ नि पक्का? ल खै त, खै ए अहिले राम्रोसँग ल ल खै त समातेको त्यो प्लास्टिकभित्र त पर्दैन नि त, प्लास्टिक छ नि त, फोडेर आऊ न, धोएर फोडेर आऊ न। यसो हल्का फुल्का मजाक चुइगम चबाउनु पऱ्यो क्या। त्यो घिउ लिएर जान लागेको एक माना। खानेकुराहरूमा पकाउँदाखेरि मिठो स्वादको लागि हामीले घिउ युज गरेर हुन्छ यहाँ पनि। सो यतातिरको लागि चाहिँ वरपरको लागि चाहिँ बेच्छौँ। त्यस्तो अनलाइन त्यो बिजनेसै हो, घिउै बेच्ने हामी, यताउता अर्डर गर्नु भनेर चाहिँ भन्दैन है। लिएर जानु पऱ्यो। अब निस्किने 8:30 भयो। अनि घर गएर खाना बनाएर खानु पऱ्यो। के खाने आज, यतिकै झ्याउ लाग्ने फेरि यस्तो भयो भने त। पैसा मम्मी।
707।
हजुर।
भनेर
त्यो पैसा के पैसा बाहिर गीत गीत म त धेरै खाएन कि पैसा। ए बज्यैलाई के 5000 दिनु कि 5000 बज्यैलाई। हाई गाइज, अभी पैसा का चन्दी चल रहा है। हेलो बोलो। यो चाहिँ बजैलाई खर्ची। त्यो उता घरको बजैलाई के नि हाम्रो काउसोरीतिरको बजैको लागि हो। बेला बेलामा यसो मन्थली कहिलेकाहीँ भएको बेलामा दिइरहेको हुन्छु। अहिले त आफूसँग पनि छैन, अब भर्खर भर्खर स्टार्टिङ भइरहेको मेरो नि, खैर केही छैन। 5000 चाहिँ दिएँ बजैलाई नि, मम्मीले लगाइदिनुहुन्छ। म चाहिँ घर जान्छु अब। र त गाइज मम्मीहरू जान लाग्नुभयो पूजामा, म चाहिँ घर जाने म्याजिकमा हो। अहिले हामी भण्डारामा। ल हेर्नुहोस् भण्डारा एरिया। ए मेरो भनिसक्यो मैले सर र भण्डारा एरिया।
आउने हुनुहुन्छ निकालेर लैदिँदाखेरि।
म चाहिँ घर आइसकेँ। अनि यो हाम्रो मकैबारी छ नि त्यता हाम्रो गाउँमा। अनि टिकटकमा, युट्युबमा, फेसबुकमा कमेन्ट देखिरहेको थिएँ क्या, अहिलेको बेलामा नि यति धेरै मकैबारी हरियो छ त भनेर। सो मेरो लोकेसन चाहिँ यता चितवन हो, चितवनको राप्ती नगरपालिका 8, अनि खुरखुरेबाट हल्का माथि पर्छ क्या। त्यो भएर यस्तो अलिकति हाम्रो गाउँ जस्तै टाइप छ, पहाड जस्तो देखिन्छ, डाँडाकाँडा जङ्गलहरू हरियाली छ। त्यो चाहिँ यहाँ चाहिँ प्रायः सबै मकै नै हुन्छ क्या हाम्रो यतिमा चाहिँ। ल गाइज म चाहिँ घर आएर पनि भात खाएर भ्लग गरेर बेचिरहेको रहेछ भनेको कि
आँसु आयो यार।
हात गर्नुपर्छ त्यो। ल चिया लिएर आएर फिटे भाइले चियर्स
उ गर्ला है।
पुगाएर चियर्स गर्ने मलाई पोल्छ भनेर। कुन हो तेरो?
यो।
तेरो क्रिम रोल कुन हो?
यो।
ए ओइ म्यास चलेलाई हाल्छु म, हालिदिन्छु भाइ भ्लगमा। यस्तो हरामी छ, यस्तो हरामी भन्छ मान्छेले।
तपाईँले सबै हालिदिन्छ।
बाल भयो
यी गरेर नि हालिदिइरहेको छ त्यो क्याफेमा।
के हो?
काले दाइले मेरोमा पसाउनु लाग्थ्यो नि, यहाँ खसेर यी गरेको।
ल त गाइज म चाहिँ भर्खरै नुहाएर फ्रेस भएर बसेको। अनि यहाँ वाइवाई चाउचाउ खान लागेको मैले, वाइवाई चाउचाउमा करेन्टको मसला हालेर क्या, त खतरा लेजेन्ड हो नि। ल गाइज अहिले 6, 6:15 भयो, भिडियोहरू हालिदिएँ युट्युबमा, टिकटकमा, इन्स्टा, फेसबुक सबैमा, फुल भ्लग पनि हालिदिएको आज चाहिँ। सो अब चाहिँ प्रपर तरिकाले एक्टिभ हुन्छु, भोलिको लागि पनि एडिट गरिसकेको छु। अनि अब चाहिँ हल्का फुल्का सिरियस हुनु पऱ्यो सबै चिजमा, किनभने सोसियल मिडिया मात्र छ अहिले, होटेल छ, सोसियल मिडिया छ। पहिला त डान्स क्लास, जुम्बा क्लासहरू पनि थियो, अहिले छैन त्यही पनि। सो त्यो भएर अलिकति सोसियल मिडियालाई चाहिँ केही समयको लागि पहिलो प्राथमिकता मानौँ होइन, त्यही हिसाबले चलाउँ। अहिले केटाहरू आउँछ जान्छु, अनि मनिषा पनि आउँछिन् रे, मनिषालाई पनि लिएर आउनु पऱ्यो। अनि हल्का फुल्का कन्टेन्ट सोचेको छु, गएर भिडियो बनाउनु पऱ्यो। ओके गाइज अहिले चाहिँ हामी खुरखुरे चोकमा छौँ। अनि अब स्कुटीमा हिँड्दा चाहिँ जाडो जाडो हो नि, तर त्यति जाडो नरहेछ। यतिको चाहिँ नर्मली चाहिँ गर्मी हो नि।
स्कुटीमा डढ्यो भने चाहिँ गरिदिन्छ। ओए मेरो त यो हुडी नै बिग्रियो यार।
हुडी कहाँ छ हुडी?
अँ यो हुडी लाग्यो खै के लाग्यो के लाग्यो
ठिक्क पऱ्यो। यहाँ चाहिँ अब यहाँ चाहिँ चिया अनि मनिषालाई कुर्ने एकछिन। अनि हाम्रो साथमा छ यहाँ ओपी फिट्टे भ्लग्स, यहाँ काले भाइ।
क्लासको हुडी भएर नमस्ते।
देखाउ न, यो के लाग्यो?
ए दाग लागेको छ दाँतमा,
के लाग्यो?
दाग लाग्यो होइन भाइ, हाई क्वालिटीको भएर यस्तो भयो कि
छेर्या होला अरे कट्टुमै।
होइन
हो हो
लो क्वालिटीको हो त।
होइन हाई क्वालिटी।
हो
ए
हाई क्वालिटीको भएर यस्तो भयो, लो क्वालिटीको भएर हो त।
होइन त्यो केही ए उस होला सायद,
मोचरमा किने जस्तो है यसले हामीलाई जुत्ता।
के ए अँ सायद होला होला, तेरो दाँतको
त्यो मेरो हाइनेकको दाग लाग्यो होला।
होला होला ओ
दाग लाग्यो होला है।
छ्या बिग्रियो यार, कपडै बिग्रियो बिग्रिएछ।
कङ्ग्रेचुलेसन। अनुहारै बिग्रिसक्यो भाइ, कपडा के
दाँत बिग्रेको देखाएर अनुहार होइन दाँत भनेर देखायो क्या।
गरे अँ गरेर देखायो कि, अँ गरेर देखायो।
जगेडा। ल गाइस हामी चाहिँ अहिले चिया खाने, अनि त्यसपछि के भन्छ भने मनिषा आउँछ एकछिनमा, अनि चिया खाएर त्यसपछिको कुराकानीहरू हजुरहरूसँग सेयर गर्छु म।
एक घन्टा जति
हाम्रो स्यान्डी भाइलाई चाहिँ लास्टै जाडो भएको जस्तो।
रुवा लाग्यो कि लाग्थ्यो।
सिगान देखाइदियो त अलि अगाडि आएर, अलि अगाडि आइज न।
सिकान
ओ कत्रो ढङ्ग देखेको क्या।
दिएछ, सिकान दिएछ भयो।
अँ
त्यसो भए
ओइ कपालले तेरो नाम भएको थियो त।
कपालले उता यता थियो, उता पारिदियो, ए उता थियो उतै पारिदियो।
त्यहीतिर यता देखा त, कपाल देखाएर कपाल कस्तो स्टाइल काट्ने हो यहाँ तैँले?
यति मात्रै
छक्का स्टाइल। कति
मुलेट हान्ने, मुलेट अँ अँ हान्ने, अँ
बुलेटको तल चाहिँ लो फिट हान्ने, माथि चाहिँ हल्का हल्का यति लामो लामो कि हान्ने, सबै सबै बाँध्ने कि यसरी यसरी।
ब्रस पेड हान्ने? ब्रस पेड हो नि त त्यो, ब्रस पेड हो नि त।
अनि बान्ने पछाडि,
सिल्की कपाल भएको भन्छ त, तेरो कटै छुट्टै हुन्छ भाइ, हाम्रो छुट्टै हुन्छ।
पछाडि बान्ने।
पछाडि बाँध्ने
भने कपी गर्नु लाग्यो
देखा भाइ, मेरो देखा।
कसो कपाल
मेरो पहिला।
होइन समात्ला, समात।
कपाल छ तेरो त्यस्तो भाइ छ?
छ त, कसै कसैको कपी गर्न लागेको जस्तो लाग्यो क्या मलाई।
कपाल हेर यहाँ लामो भएर तर्लङ्गै झुन्डिसक्यो। कपाल काट्ने भनेको एक महिनामा यता त काट्छु म। खतरा सरप्राइज आउँदैछ
कसरी काट्ने कि के?
साइडको।
अर्को अर्कै कट हान्ने कि त्यो मुलेट हान्ने के त।
यति मात्र काट्ने भनेको कमेन्ट। ल साथीहरू, हजुरहरू कमेन्ट गर्नु है, कपाल धेरै लामो भइसकेको छ, कस्तो कपाल कुन कटिङ हानौँ भनेर। अन्त चिया खाइसक्यो, अब लाइभ बसेको एकछिन। अब समोसा तरकारी खाएर फिफ्टी ब्लग्सले। कस्तो समोसा खान मन लागेको त अचानक अनि
ग्यास्ट्रिकले लोद हाल्ने कि यहीँ
अनि ग्यास्ट्रिक
अनि झन् ग्यास्ट्रिक भएर झन्
त्यहाँदेखि होइन, खाली पेट भएर ग्यास्ट्रिक भने रोटी खाने नि, सुक्खा रोटी
खाइस् रोटी। सुक्खा रोटी पाउँछ कि चिल्लो रोटी पाउँछ?
चिल्लो खाने नि, यो चाहिँ चिल्लो होइन,
सुक्खा पनि पाउँदैन, सुक्खा पनि पाउँछ नि।
चल बाप को मत सिका।
यो मस्त दाँतको।
Don't teach your father how to talk.
Okay,
A guys, हामी चाहिँ आयौँ यहाँ, यिनलाई भोक लागेर बेसरी सो दहीपुरी खाउँ हामी त
कति कस्टमरले भिडियो देखाएको थियो मलाई।
हो।
उ त्यो माथिको नाम काट्न बिर्सिहाल्छ।
सही हो।
मैले के दाइ तपाईँ फेमस हुनु पऱ्यो, त्यो दाइ तपाईँको नाम के अरे?
अजय पुन मगर।
त्यसमा त्यही हो।
अँ
अनि सबैले भिडियो देखायो नि, यहीँको हो, यहीँको भन्छ, यहीँ खाना भन्छ।
सही हो, सही हो। ल अनि हामी चाहिँ अहिले यहाँ दहीपुरी खान लाग्छौँ। 2 प्लेट दहीपुरी अर्डर गऱ्यौँ। हाम्रो स्यान्डी भाइ चाहिँ अलिकति बिरामी छ आज, त्यसले चाहिँ खान्न अरे।
खान्न किनभने हो नि, दही खानुहुन्छ रुगा लागेको बेलामा पिनास
अनि अँ ऊ
भोलि सन्चो भइहाल्छ नि रुगा त। हो,
खाना साना।
ल
गाइजहरू, म हजुरहरूलाई एउटा कुरो भन्छु है, मेरो सानोमै कस्तो ह्यान्डसम भयो क्या हजुरहरूले कि
त्यसको
त्यो भन्ने कुरा हो,
भन्ने कुरा त हो नि,
जुनै भिडियोमा पनि त्यही भन्ने हो।
भन्छु म त।
ए ल ल सही।
हो, झन् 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 के झन् गरेर झन् आजभन्दा भोलि, भोलिभन्दा झन् राम्रो हुने, कस्तो ग्लो आएको, ग्लो
एउटा हाँसी गरेर डिस्टर्ब गरेको यसले। यसलाई क्यामेराम्यान यसलाई कामबाट निकालिदिन्छु म, क्यामेराम्यानको कामबाट
घर जा हो क्या।
ग्लो निस्क्यो कि ग्लो।
है। ल
मान्छेले चाहिँ मैले त कस्तो ह्यान्डसम बोयफ्रेन्ड पाएको, वाउ बुझ्ने पाएको, वाउ गर्दै कुनै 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 बेला त काम गर्दै सोच्नुहुन्छ होला है।
अँ
यो
मलाई
सोध्छु त,
गाडी को हो यो गाडी?
थाहा छ कि को खाना आएको, खाना आउनुपर्छ।
सोध्छु त अनि
ल ल
बेटर छ राम्रो के होइन, सबै छ।
टङ हान्न लाग्यो। ल ल जाऊ घर जाऊ अब तिमी।
भाइ सब कुछ ज्यादा नहीं हो गया भन्छ त्यसले।
ल फर्स्ट बाइट हान तिमी। ल
0.5 गरौँ।
सबै खाइदिन्छु म त।
अँ अलि अगाडि आइज। ल कत्रो गाँजा हालेको त यिनीहरूलाई चाहिँ एउटा यहाँ एक प्लेट
जाइहाल्छ।
ल ठुलो गाँसा खान्छ अरे त आमामा।
त्यही त हो नि कुरा, त्यही त हो नि, मुखको ठुलो भएर।
ल ल ल ल ल ल दिने 0.5 हो है। कस्तो स्वाद रियल जेन्युन यहाँको मिठो त्यही दहीपुरी मात्र त हो।
रोल नि मिल्छ त्यो।
त्यसलाई चाहिँ मिठो ल गाइज, हामी चाहिँ घरमा आयौँ।
लास्टै
घर आएर दही भात खाँदैछौँ। यिनले चाहिँ हाँसको मासु खानु लाग्छ अनि बजेकोहरूले दिनुभयो क्या, त्यहाँ हाँस बनाएर रहेछ आज।
बाजे हो।
दही भात खाँदैछौँ। पुरानो दिन याद आयो क्या मलाई। पहिला खालि दही भात दही भात मात्र खान्थेँ मैले एक्लै हुँदा है।
अँ
सोया
म हाँसको मासु खान्छु।
कस्तो
यो पकाएको छ होइन पक्का।